नेपाल सरकारले मलेसिया तथा खाडी मुलुक जाने कामदारका लागि फ्री भिसा र फ्री टिकटका साथै न्यूनतम पारिश्रमिक समेत तोकेर लागू गराइसकेको छ। यो व्यवस्थाको चौतर्फी स्वागत तथा सकारात्मक रूपमा लिएको भए तापनि त्यसको सफल कार्यान्वयन हुन नसकेका गुनासा आइरहेका छन्। नेपालीहरूले विदेश जाँदा धेरै पैसा तिर्नु परेको र त्यहाँका कम्पनीहरूले नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक नपाएको वास्तविकता त्यहाँ पुगेका नेपाली कामदार र व्यवसायीहरूले बताएका छन्। लामो समयदेखि कतारमा कार्यरत नेपाली अग्रज व्यवसायी परशुराम भट्टराई नेपाली कामदारको पक्षमा सरकारले निर्णय गर्नु सकारात्मक भए तापनि कार्यान्वयन गर्नका लागि दुई देशका सरकारबीच सम्झौता र छलफल गरेर मात्र सम्भव हुने बताउँछन्।
नेपाल गभर्मेन्टले नेपालीको पारिश्रमिक ज्यादा पाउनुपर्छ भन्ने एकदम राम्रो कुरा हो, हामीलाई पनि खुसी लागेको कुरा हो। तर नेपाल गभर्मेन्टले जुन रोजगारदाता मुलुकसँग राम्रो तरिकाले भनौँ अथवा चाहिँ त्यो एग्रिमेन्ट भएको देखिँदैन। अब नेपाल गभर्मेन्ट र नेपाल एम्बेसीले मात्रै लागू गरेर रोजगारदाता देशले त्यो कुरो नस्वीकारेको अवस्था, त्यसले गर्दा नेपाली जनता, नेपाली श्रमिक मार्न पर्यो। नेपालको श्रम मन्त्रालयले कतारको श्रम मन्त्रालयसँग आएर यो कुरालाई जोडतोडको साथ राख्नुपर्ने हुन्छ। फ्री भिसा र फ्री टिकट र स्यालेरी यति चाहियो, त्यो अहिलेसम्म भएको छैन।
अहिले कतार जाने कामदारको न्यूनतम पारिश्रमिक 900 प्लस 300 रियल रहेको छ। वैदेशिक रोजगार विभागले यति पारिश्रमिक नभई श्रम स्वीकृति दिँदैन, तर कतारमा त्यति पारिश्रमिक कमै कामदारले मात्र पाएको भट्टराईको दाबी छ।
कुनै पनि नेपालीहरूले नेपाल सरकारले भनेअनुसारको तलब 5% पाए होलान्, कुनै कुनै कम्पनीले दियो होलान्, तर 95% पाएको छैन।
वैदेशिक रोजगारमा पठाउन वा जानका लागि नेपालीहरूले सरकारी प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, तर नेपालको झन्झटिलो र लामो प्रक्रियाका कारण नेपालीहरूको मागमा केही कमी आउन थालेको छ। अरू देशबाट कामदार ल्याउन सजिलो र छिटो हुने, तर नेपाली कामदार ल्याउन महिनौँ लाग्ने हुँदा नेपालीको कोटा गुम्ने शङ्का कतारका व्यवसायी भट्टराईको छ।
हामीले तपाईँको चाहिँ नि नेपालीहरूको डिमान्ड गर्दा अब 10% पनि पाइरहेको छ, अरू अरू मुलुकमा डाइभर्ट गरिरहेको छ यहाँको सरकारले। कारण अब नेपालबाट झन्झटिलो प्रोसेस, जस्तै अरू मुलुकमा भन्दा धेरै धेरै टाइम लाग्ने, झन्झट खेप्नुपर्ने अवस्था देखिएको छ। जस्तै बङ्गलादेशको हकमा आज भिसा निस्क्यो, भोलि तपाईँको मान्छे आइपुग्छ, त्यहाँ कुनै श्रम पनि गर्नु पर्दैन, कुनै किसिमको झन्झट पनि छैन। इन्डियामा, अरू अरू मुलुकमा कहीँ पनि यस्तो खालको चाहिँ तपाईँको खासै देखिँदैन। अब सरकारलाई भनौँ अथवा कुनै पनि कम्पनीलाई अर्जेन्ट मान्छे चाहिन्छ, त्यसको चाहिँ डिमान्ड फुलफिल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एक हप्ताभित्रमा चाहिने मान्छे नेपाली हो 3 महिना 4 महिनामा आउँदैन। हाम्रै मान्छेहरू 3-4 महिना भयो आउनु पाइसकेको छैन अहिलेसम्म। कतिपय भिसा दिएको छ, पेन्डिङ बसिरहेको छ, कसैको श्रम छैन, कसैको ब्याकडेट रे, डिमान्डभन्दा अगाडि भिसा निस्क्यो पाउँदैन। हेर्नुहोस्, यी विभिन्न कारणले गर्दा नेपालबाट चाहिँ लेबरको माग कटौती भइरहेको अवस्था छ।
नेपाल सरकारले कतार सरकारसँग श्रम सम्झौता नगरेसम्म कुनै पनि सरकारी पपुलर निर्णय कार्यान्वयन गर्न असम्भव हुने र त्यसको मार नेपाली कामदारहरूले नै खेप्नुपर्ने उनको भनाइ छ।
जहाँ चाहिँ राम्रो राम्रो स्यालेरी हुन्छ, अब त्यहाँ चाहिँ नेपालीको प्रवेश र अवसर चाहिँ गुमिरहेको अवस्था छ। कारण के भने तिनीहरूलाई डिमान्ड सिमान्ड भन्ने यो कतारको गभर्मेन्टले दिएको चाहिँ देखाएको छैन। यो डिमान्ड बनाउनुपर्छ है भनेर कतारको गभर्मेन्टले भनेको पनि छैन र तिनीहरू डिमान्ड बनाउनै मान्दैनन्। र कुनै पनि गभर्मेन्ट मिनिस्ट्री, कुनै पनि मिनिस्ट्रीमा हजारौँ मान्छेको खाँचो छ सरकारी स्तरमा, सरकारी कर्मचारीको लागि, तपाईँको कुनै पनि गभर्मेन्ट सेक्टरमा काम गर्ने मान्छेको लागि त्यहाँ नेपालीहरूले अवसर गुमाइराखेका छ। कारण यही डिमान्डको कारणले हो। उनीहरू डिमान्ड बनाउन मान्दैन, उनीहरू साइन गर्नै मान्दैन। किनभने कतारको सरकार र नेपालको सरकारको बिचको जुन एग्रिमेन्ट छ त्यो अहिले चाहिँ तपाईँको 600 प्लस 200को एग्रिमेन्ट छ पहिले, अहिले जुन 900 प्लस 300को एग्रिमेन्ट चाहिँ नि कतारको गभर्मेन्टलाई पनि थाहा छ। यो नेपाल सरकारले आफू खुसी र नेपाल एम्बेसीले आफू खुसी बनाएको रेट हो। यसलाई नेपाल गभर्मेन्टले सिधा कतार गभर्मेन्टसँग जबसम्म लिगली तपाईँको एग्रिमेन्ट गर्दैन तबसम्म यो समस्या समाधान हुँदैन।
कतारमा सबै लेबरमा जाने मात्र नेपाली छैनन्।
केही नेपालीहरू लामो समयको मेहनत र अनुभवबाट राम्रो पदमा पुगेका छन् भने केही व्यवसायी पनि बनेका छन्। यी उत्तम गुरुङ सामान्य कामका लागि एक दशक अगाडि कतार गएका थिए। अहिले उनी कतारमा आफूलाई व्यवसायीका रूपमा उभ्याएका छन्। सबै नेपाली कतारमा सफल हुन सकेका छैनन्, तर मेहनत, इमान्दार र दक्ष नेपालीले सफलता पाउँदै आएको व्यवसायी गुरुङको भनाइ छ।
गर्नु सक्ने कुरा त सबैले गर्नु सक्छ भन्ने त छैन, होइन? अब जस्तै बिजनेसै गर्ने कुरामा पनि फाइनेन्सियल चाहियो, क्यापिटल चाहियो, त्यतिकै बिजनेस त हुन्न। र कामको कुरामा पनि, जस्तै कमाउने कुरामा पनि अब जो मान्छे क्वालिफाइड हुनुहुन्छ, जो यहाँ आउनुपर्छ, अब जस्तै नेपाली कुरामा पनि अब ठाउँ ठाउँमा राम्रो राम्रो पोस्टमा राम्रो राम्रो स्यालेरीमा होइन काम गर्नुभएको नेपालीहरू पनि हुनुहुन्छ, होइन? अब लेबर काममा आएर जो मान्छेलाई काम राम्रो थाहा छैन उहाँहरूलाई अब लेबर काममा आएर धेरै स्यालेरी एक्सपेक्ट गर्नु त अब त्यो नि गलत हो, होइन? काम जानेर स्यालेरी जानेकोले स्यालेरी राम्रो पाछ जस्तो लाग्छ मलाई।
रोजगारका लागि आज पनि नेपालीहरू कतार जान चाहिरहेका छन् र उडिरहेका पनि छन्। लामो समय कतारमा नै रहेका यी व्यवसायीहरू सिप सिकेर तथा राम्रोसँग कम्पनीका बारेमा बुझेर सरकारी प्रक्रिया पुरा गरेर मात्र प्रवेश गर्न अनुरोध गर्दछन्।
पहिलो कुरा त आउँदाखेरि चाहे कतार होस् या कुनै पनि खाडी मुलुक या कुनै पनि देश होइन, कम्पनीको बारेमा बुझ्नु जरुरी छ। र मेन पावर पनि अब तपाईँको रेपुटेड मेन पावरहरूले होइन सही तरिकाले पठाएको हामीले देखेको छौँ, होइन? अब एजेन्टहरूको थ्रुबाट आउने, पैसा धेरै तिर्ने त्यो त छँदैछ नेपालमा। र मेन कुरा भनेको कम्पनी राम्रो बुझेर आउनु पऱ्यो। जस्तै अब लाइक कुनै कम्पनीमा आउँदैछ भने त्यो कम्पनीको बारेमा अभियसली त्यहाँ साथीभाइहरू हुन्छ, कतारमा आफ्नो आफन्तहरू हुन्छ, उनीहरूलाईसँग बुझेर होइन कम्पनी कस्तो छ के छ होइन, स्यालेरी टाइममा दिन्छ दिँदैन, काम कस्तो छ के छ भन्ने कुराहरू पुऱ्याउँछ पुऱ्याउँदैन, त्यस्तो कुराहरू बुझेर आएको खण्डमा चाहिँ सायद नेपालीहरूले दुःख पाउँछ जस्तो लाग्दैन।
जो नेपालबाट कुनै पनि मुलुकमा, चाहे कतार होस् चाहे जुनसुकै मुलुकमा जान चाहने मान्छेहरूलाई सबभन्दा पहिले आफू क्वालिफाइड हुने, आफूले गर्ने के, त्यहाँ गएर काम गर्ने के, त्यसमा दक्षता हासिल गर्ने। जस्तै अरू मुलुक इन्डियामा त्यस्तै गरिन्छ। इन्डियामा चाहिँ तपाईँको मान्छेले एउटा टार्गेट लिन्छ, इन्डियाबाट जस्तै कतार आउने हो भने सबभन्दा पहिले कतारको अरबी सिक्छ उसले, होइन? त्यहाँ गएर के काम गर्ने त्यो काम सिकेर आएको हुन्छ। त्यही भएर नेपालीभन्दा उनीहरूको काम तलब डबल बढी पनि हुन्छ यहाँ, र काम पनि बढी गर्छ। नेपालीभन्दा बढी उनीहरूले काम गर्नुको कारण के भनेदेखि उनीहरू त्यही काम सिकेर आएको हुन्छ। नेपालीहरू यहाँ चाहिँ 80% आउने श्रमिकहरू केही काम नजानेर आएको हुन्छ।
हो, नेपाल सरकारले एकतर्फी मात्र भन्दा रोजगारदाता देशहरूसँग समन्वय र छलफल गरेर कुनै पनि नियमहरू लागू गराउने हो भने नेपाल र नेपालीले त्यसको प्रत्यक्ष लाभ लिन सक्ने थिए। नेपालीहरूले पनि स्वदेशमा नै केही न केही सिप सिकेर राम्रो बुझेर सबै सरकारी प्रक्रिया पुरा गरी विदेश जाने हो भने कुनै समस्या आउने थिएन।